नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा र सबैलाई सन्चो छ भनेर आशा गर्दैछु हैन। र आज मैले पढाउने टपिक भनेको आउटपुट डिभाइसेस हो। र म चाहिँ यसरी पढाउन सोच्दैछु कि तिमीहरूलाई आज पढेपछि एक्जाममा नि एकदम बुकै खोल्नु नपरोस् क्या यो टपिकमा, त्यस्तो तरिकाले बुझाउन कोसिस गर्छु हैन। अर्को कुरा भनेको चाहिँ अब एक्जामको लागि मात्र नभएर रियल टाइम रियल फिल्ड हुन्छ नि, हामीले चाहिँ कसरी यसको नलेज चाहिँ हामीले युज गर्न सक्छौँ हैन। फिल्डमा भन्नाले जबमा हुनसक्छ, प्र्याक्टिकलमा हुनसक्छ हैन। सबै कुरा म डिटेलमा कभर गर्छु हैन। म चाहिँ अब आजको टपिकतिर बढ्छु है। यता हेरौँ त, खासै गाह्रो टपिक त होइन, तर पनि मान्छेहरू झुक्किन्छन्, कन्फ्युज हुन्छन्, सानोमा सानो भन्छन् हैन। तर यो खासमा धेरै ठुलो टपिक हो है। र चाहिँ म बिस्तारमा भनौँ बिस्तारै बिस्तारै सबै लगाउँला हैन, एकदम जिरोदेखि एक्सपर्ट लेभलसम्म लग्न कोसिस गर्छु है। र यहाँनिर हेरौँ, हामीले के छ त आउटपुट डिभाइसेस। अब यहाँ हेरौँ, यहाँनिर पहिले यो टर्मलाई म हेर्छु, टर्म भन्नाले यो वर्डलाई। सुरुमा के छ त आउटपुट। एकछिन रोक, यहाँनिर धेरै पिक्चरहरू छ भाइ बहिनी, फेरि पिक्चर नहेर है। अहिले चाहिँ म यो यता नोट खोल्छु अनि त्यसबाट बुझाउँछु है, तिमीहरूलाई फेरि गाह्रो हुन्छ नि। यहाँनिर इमेज हेर्छौ, फोटो हेर्छौ, अर्कैतिर तिमीहरूको ध्यान जान्छ। ए यो मैले अस्ति पढाएको थिएँ। ल जस्तै यहाँनिर के छ त हाम्रो टपिक आजको, रोक है। ल हाम्रो आजको टपिक के हो त आउटपुट डिभाइसेस हो नि। अब म लाइन बाई लाइन भन्छु, वर्ड बाई वर्ड भनिदिन्छु, किनभने हामीले मिनिङ बुझ्नुपर्छ क्या। फर्स्ट आउटपुट डिभाइसेस भनेको मिनिङ के हो, त्यसपछि यसले कसरी काम गर्छ होइन, यसको जरुरी किन पर्यो होइन, यसको एडभान्टेज के हो, यसमा हुँदा हामीलाई के गाह्रो हुन्छ होइन, सबै कुरा कभर गर्छु। तर म पहिला के भन्छु त, यो आउटपुट डिभाइस भनेको के, यसको सर्ट एउटा डिस्क्रिप्सन हुन्छ नि वा इन्ट्रोडक्सन हुन्छ नि, पहिले म त्यो भन्छु ल। अब यता हेरौँ त, यहाँनिर हेर त के हो त सुरुमा आउटपुट, ए आउटपुट हो नि, सुरुको वर्ड हेर त, यो आउटपुट भन्ने वर्ड छ नि, म अर्को कलर लेखिदिन्छु, रोक गरेपछि राम्रै गर्नुपर्छ। आउटपुटमा के छ त दुईवटा वर्ड मिलाएको, एउटा के छ त आउट मिलाएको, अर्को पुट भनेर मिलाएको छ होइन। आउट भनेको के हो त बाहिर, यो भनेको राख्नु हो नि, पुट भनेको त राख्नु, के हो त बाहिर राख्नु। डिभाइसेस भनेको के हो त इलेक्ट्रोनिक्स इक्विपमेन्ट पनि भनिन्छ, अब इलेक्ट्रोनिक्स मेसिन पनि भनिन्छ, इक्विपमेन्ट वा मेसिन पनि भनिन्छ, जे भन्दा नि भयो है, त्यो केही छ। यसको सबैलाई कम्बाइन मिनिङ के हुन निस्किन्छ अब हेरौँ त, के भन्छ त बाहिर राख्ने मेसिन होइन। तर अब यहाँनिर यसको आउटपुट डिभाइसको यसको रियल नाम कसरी आयो के, जस्तै हामी के हुन्छ त कम्प्युटर हुन्छ नि, यहाँनिर यहाँ कम्प्युटर हुनाले मेन सिपियु हुन्छ, यहाँनिर इनपुट हुन्छ होइन, अनि यहाँनिर के हुन्छ त आउटपुट हुन्छ नि। हामीले यस्तै त पढाएको छौँ नि क्लासमा, हामीले पढाउने पनि यसरी हो। यहाँनिर तल के हुन्छ त मेमोरी, मेमोरी के हुन्छ बाइडिरेक्सनल हुन्छ। यिनीहरू भनेको के हुन्छ त एउटा डिरेक्सनमा मात्र हुन्छ है। हेर मैले एउटा एरो मात्र हालेको छु है, म अर्को कलर नि चुज गरिदिन्छु, रोक। ल अब यहाँनिर हेरौँ, यहाँनिर आउटपुट डिभाइसेस। अब आउटपुट डिभाइसेस भनेको त कस्तो डिभाइस हो है त्यो अब हामीले बुझ्नुपर्छ ल। अब यता हेर है एकछिन ल, अब केही खासै गाह्रो त छैन, म एकदम राम्ररी बुझाइदिन्छु, तिमीलाई एकदम सजिलो हुन्छ बुझ्न है। गाह्रो भन्ने केही छँदैन। तिमीलाई त्यस्तो गाह्रो लागेमा, केही छुटेको जस्तो लागेमा, कन्फ्युजन भएमा हामीलाई तल दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ है, एनी टाइम गर्न सक्नुहुन्छ र जसले पनि गर्न सक्नुहुन्छ। त्यो चिन्जानै हुनुपर्छ, घरकै थाहा हुनुपर्छ, पहिलेदेखि म्यासेज गरिरहेको हुनुपर्छ भन्ने त्यस्तो जरुरी छैन। एनी टाइम गर्दा हुन्छ, जसले गर्दा नि हुन्छ, फ्रेसरहरूले गर्दा नि हुन्छ, फ्रेसरहरूले केही नजानेकोले गर्दा नि हुन्छ, अब IT प्रोफेसनलहरूले गर्दा नि हुन्छ होइन। ल म चाहिँ अब अगाडि बढ्छु है। अब के हुन्छन् भनेदेखि यहाँनिर हेर न के छ त बाहिर राख्नु वा बाहिर राख्ने मेसिन हो नि। अब यहाँनिर के भन्छन् भनेदेखि जब इनपुटबाट, मैले इनपुटको टपिक पढाइसकेको छु होइन, त्यसको बारेमा डिटेलमा जान मन लाग्यो भने हाम्रो त्यो भिडियोहरू हेर्नु होला होइन, नेपाल अनलाइन स्कुलको। यहाँनिर के हुन्छ तपाईँले इनपुटको डिभाइस हुन्छ नि, त्यो डिभाइसबाट के हुन्छ त डाटा सिपियुमा फाल्छ। सिपियुले के गर्छ यहाँनिर प्रोसेस गर्छ कि। अब प्रोसेस गरेपछि यहाँनिर जुन डाटा बाहिर राख्छ नि यहाँबाट सिपियुले, हो अब सिपियुले जे कुरा बाहिर फाल्छ नि मैले त्यसकै कुरा गरिरहेको छु क्या। अब बाहिर फाल्ने के छ डिभाइस छ नि, हो यहाँनिरबाट के छ त सिपियुले अब यहाँनिर डाटा दिन्छ आउटपुट डिभाइसेसलाई हो। अनि यो सिपियुले दिएको डाटालाई नि प्रोसेस गरेर के गर्छ त मान्छेले बुझ्ने भाषामा, के मान्छेले बुझ्ने भाषामा बुझ्ने के त ल्याङ्ग्वेज भनौँ, भाषा भनौँ वा फर्मेट भनौँ वा टाइप भनौँ होइन, हो सब भनेको एउटै हो के। आउटपुट डिभाइस भनेको कस्तो डिभाइस हो त सिपियुले जुन डाटा फाल्छ नि त्यसलाई के गर्छ त के अरे सिपियुले फालेको डाटा के गर्छ त, सिपियुले आउटपुट डिभाइसले एज अ इनपुट लिन्छ र त्यसलाई चाहिँ मान्छेले बुझ्ने भाषामा चेन्ज गर्छ नि, हो त्यस्तो टाइपको डिभाइसलाई चाहिँ हामीले आउटपुट डिभाइसेस भन्छौँ। यति क्लियर छ होइन? क्लियर छ भने एकचोटि दोहोऱ्याएर सुन्नु होइन, केही गाह्रो छैन है। अब म चाहिँ अब अगाडितिर बढ्छु होइन। ल आम त अगाडितिर हेरौँ। ल मैले यो मेटेँ, ल केही छैन है। जस्तो गाह्रो लाग्यो भने अब चाहिँ एकचोटि फेरि एकचोटि भिडियो दोहोऱ्याएर हेर्नुहोस्, कन्फ्युजन भयो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट नम्बर तल छ। ल अब के छ त, आउटपुट डिभाइसेसको बारेमा मैले इन्ट्रोडक्सन दिइसकेँ। यसमा चाहिँ कुन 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 डिभाइसहरू पर्छन्, कस्तो कस्तो डिभाइसहरू पर्छन्। यो भनेको वेब क्याम हेर, वेब क्याम इनपुट पनि हो आउटपुट पनि हो। यो वेब क्याम कसरी इनपुट हो भनेर मैले इनपुट डिभाइसेसमा पढाइसकेको छु, त्यो तपाईँले पछाडिको भिडियो हेर्नुपर्ने हुन्छ है। अब हेरौँ, यहाँनिर वेब क्याम छ। वेब क्यामले के गर्छ त, कस्तो डाटा दिन्छ, यसले भिडियो दिन्छ होइन, भिडियो डाटा आउटपुट गर्छ। माइक्रोफोनले के गर्छ त, अडियो फोन दिन्छ, के अरे अडियो आउटपुट दिने हो नि त हामीलाई। प्रिन्टरले के गर्छ त, हार्ड कपी दिन्छ। हार्ड कपी भनेको त्यो कहिले मेटिँदैन क्या, त्यस्तो टाइपको हो है। अर्को यहाँनिर हेडफोन छ। ए माइक्रोफोन र हेडफोनमा फरक के हुन्छ भनेदेखि माइक्रोफोनमा दुईवटा कुरा हुन्छ, यसले के गर्छ त, साउन्ड वा अडियो भनिन्छ नि, इनपुट पनि लिन्छ माइक्रोफोनबाट, माइक्रोफोन भन्ने हुन्छ क्या। यसले के गर्छ त, आउटपुट पनि फाल्छ स्पिकरबाट है। तर हेडफोनमा के हुन्छ त, स्पिकर मात्र हुन्छ। यसले यो भनेको युनिडिरेक्सनल हो, माइक्रोफोन भनेको बाइडिरेक्सनल हो, दुवै साइडतिर हुन्छ, बुझ्यो? हो, माइक्रोफोन इनपुटमा नि पर्छ, आउटपुट डिभाइसमा नि पर्छ, तर हेडफोन भनेको आउटपुट डिभाइसमा मात्र पर्छ। अब तिम्रो माइक्रोफोन भयो, हेडफोन भयो, यहाँनिर तिम्रो इयरफोन पनि हुनसक्छ। त्यो भनेको कस्तो हो त, अडियो फाल्ने डिभाइस हो। यहाँनिर प्रिन्टर दिएर रहेछ होइन, धेरै पिक्चरहरू देखा नझुकिने है। अब प्रिन्टरको बारेमा पछि नि डिटेलमा पढाउँछु होइन। अब प्रिन्टर छ होइन, यिनीहरूले के गर्छ त, हार्ड कपी आउटपुट दिन्छ। हार्ड कपी भनेको कस्तो हो त, कहिले नमेटिने कि, आफै नमेटिने के, आफै नमेटिने भन्नाले इलेक्ट्रिसिटी नभए पनि नमेटिने के, त्यस्तो भन्न खोजेको हो। अर्को के छ त, मोनिटर। मोनिटर पनि हो, के हो त, मोनिटर भनेको नि हाम्रो आउटपुट डिभाइसेस त हो, तर यसले कस्तो आउटपुट दिन्छ त, हाम्रो अब भिडियो पनि दिन्छ, इमेज पनि दिन्छ, टेक्स्ट पनि दिन्छ होइन। तर यो कस्तो हो त, सफ्ट कपी हो। सफ्ट कपी भनेपछि कस्तो के, इलेक्ट्रिसिटी गयो भने नि, इलेक्ट्रिसिटी भएन भने यहाँ के हुन्छ, भएको आउटपुट आफै पुरै डिलिट जस्तो हुन्छ वा केही पनि हुन्न के। यहाँनिर जस्तै ल्यापटपमा त कति भन्छ नि, इलेक्ट्रिसिटी नभए पनि त ल्यापटपमा डिस्प्ले भइरहेको हुन्छ नि, तर इलेक्ट्रिसिटी त छैन नि, तर ब्याट्रीबाट त इलेक्ट्रिसिटी गइरह नि त, त्यो हामीले बुझ्नु पऱ्यो नि, हो कि होइन? जे होस् पावर गइरह नि त ब्याट्रीबाट हो, त्यो हामीले ठ्याक्क बुझ्नुपर्ने हुन्छ क्या, बुझ्यो? अर्को भनेको स्पिकर, स्पिकरबाट नि के आउँछ त, हाम्रो अडियो आउटपुट आउँछ है। ल यो चाहिँ मैले माथि माथि ओभरभ्यू भन्दै होइन, अझ के यो सबै डिभाइस मैले सकाएँ होइन। अब म चाहिँ अब डिटेलमा जान्छु बिस्तारै बिस्तारै, केही गाह्रो मान्नु पर्दैन, म सबै बुझाइदिन्छु, एकदम सजिलो हुन्छ क्या, केही गाह्रो छँदै छैन यसमा। ल अगाडि बढेँ है म। ल हेर त, यी डिस्प्ले डिभाइसेस छ होइन। डिस्प्ले डिभाइसेस भनेको के हो, यतिकै हेर्दा हामीलाई थाहा हुन्छ डिस्प्ले भनेको के हो त, भिजुअलाइजेसन हो नि। हो, त्यो भिजुअलाइजेसन दिने डिभाइसलाई हामी के भन्छौँ त, डिस्प्ले डिभाइसेस हो। अब यो डिभाइसेसको नाम चाहिँ सिआरटी मोनिटर भनिन्छ होइन, लेख्दा नि हुन्छ। यो भनेको अब हेर्दा एलसिडी, एलइडी, प्लाज्मा सबै उस्तै हुन्छन् के, म चाहिँ सबै यसमा खास फरक के हुन्छ त्यो सबै भन्छु। सिआरटी भनेको के होइन कि कतिलाई यो अलिक गाह्रो भयो होला, यो भनेको क्याथोड रे ट्युब हो कि यसको फुल फर्म। यसको नाम चाहिँ सिआरटी राख्नुको आफ्नै यसको हिस्ट्री छ के, किनभनेदेखि यहाँनिर चाहिँ स्क्रिन छ होइन, त्यसको पछाडि हामीले खोलेर हेऱ्यौँ भने नि यसको क्याथोड रे नै हुन्छ कि, यस्तो ट्युब जस्तो हुन्छ कि यहाँनिर, अनि यसमा म्याग्नेटको हेल्पबाट अनि यसो यहाँनिर चाहिँ यसरी फालिरहेको हुन्छ कि यसले इलेक्ट्रिसिटी, अनि डिस्प्ले भइरहेको हुन्छ कि, त्यस्तो हो। यो सिआरटी भनेको धेरै पुरानो डिभाइसेस हो क्या, धेरै धेरै लगभग यो आएको। अब यो त हुन त अब यस्तो खासै डिभाइस हेर्न पाइन्न, कुनै कुनै त्यो कलेज के अरे स्कुलहरूमा हेर्न पाइन्छ क्या। अब लगभग लगभग यो अब गायब नै भयो भन्दा पनि हुन्छ होइन। र यसको फाइदा के हो भनेदेखि यसको कलर डेन्सिटी हुन्छ नि, कलर क्वालिटी अरूभन्दा एकदम राम्रो हुन्छ, सबसे धेरै राम्रो हुने भनेको कलर क्वालिटी भनेको सिआरटी मोनिटरको एलसिडी, एलइडी, प्लाज्मा भन्ने ओएलइडी हुन्छ नि, कसैको नि हुँदैन, किनभने यसको धेरै कम्बिनेसन हुन्छ के। र यसको खराबी के छ त, यसले अरूभन्दा धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ के। जस्तै एलसिडीले के गर्छ, थोरै कन्ज्युम गर्छ, एलइडीले के गर्छ त, इलेक्ट्रिसिटीको हाम्रो सेभिङ गर्छ के। तर यसले के गर्छ, इलेक्ट्रिसिटी सिआरटीले एकदम धेरै खाने हुन्छ। यसो हाम्रो सिआरटी मोनिटर धेरै हेऱ्यो भने नि हाम्रो आँखालाई नि, ह्युमनको आँखा छ नि, त्यसलाई पनि यसले एकदम असर गर्ने हुन्छ है, क्याथोडको यस्तो हुन्छ। अर्को भनेको यहाँनिर के छ त, हाम्रो यो भनेको एलसिडी हो है। अब पिक्चर हेरेर ठ्याक्कै भन्न सकिनँ कि एलसिडी हो कि एलइडी हो कि प्लाज्मा हो, हेर्दाखेरि उस्तै हुन्छन् होइन। अब त्यस्तो हामीले थाहा पाउनु केबाट थाहा पाउन सक्छौँ भनेदेखि अब हामीले दुईवटा हुन्छ है, एउटा भनेको अब कि त तिमीले हार्ड यो के अरे मोनिटर खोलेर या डिस्प्ले डिभाइस पुरै टिभी सिभी खोलेर हेर्नु पऱ्यो होइन भित्रको। तर यस्तो लेभल त हामी त जान सक्दैनौँ, किनभने हामी एकदम फ्रेसर हो, केही नजानेका भर्खरका होइन। अब मलाई त सबै थाहा छ होइन, मैले काम गरेको छु, अब तिमीहरूलाई त गाह्रो हुन्छ त्यसरी थाहा पाउन। अर्को हो भनेदेखि तिमीले अब यहाँनिर छ नि यो जुन यहाँ पिक्चर क्वालिटी हुन्छ नि, पिक्चर क्वालिटीबाट नि तिमीले भन्न सक्छौ कि यो एलसिडी हो कि एलइडी हो कि तिम्रो प्लाज्मा हो होइन। अब जस्तै मानौँ यो के हो त, मैले यो इमेज भनेको एलसिडीको लिएको छु है। अब एलसिडीको फुल फर्म, अब फुल फर्म त त्यही पनि लेखिदिइराखौँ है, स्क्रिनसट राखिराख, तिमीहरूलाई सजिलो हुन्छ। यो भनेको लिक्विड क्रिस्टल डिस्प्ले हो। एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले हो क्या। अनि यसको कस्तो हुन्छन् भनेदेखि म तिमीहरूलाई लुका म पछाडि बनाइदिन्छु है, फिगरै बनाइदिउँला नि। ल यो चाहिँ अघिको है, म यसलाई अलि स्क्रोल गर्छु, तलको हेरौँ न के भएको, मेरो कम्प्युटरै ह्याङ हुन्छ त। एकछिन ल, ल एकछिन है, चित्रै बनाइदिन्छु। ए के भएको यो, लेख्नै छोड्छ त। अब यहाँनिर एलसिडीको कस्तो हुन्छ भनेदेखि यहाँनिर सिसा हुन्छ होइन। अब हुन त यो सिसामा के हुन्छ त धेरै लेयरहरू हुन्छ होइन, तर सबै लेयर चाहिँ भाइ बहिनीहरूलाई जानिराख्नु पर्दैन क्या। जस्तै यहाँनिर के हो, त्यो टिभी भयो नि, यो माथिको चाहिँ टिभी मानौँ होइन, टिभीमा त हल्का हल्का यहाँनिर यसो त हुन्छ नि, हल्का हल्का यहाँनिर के हुन्छ त प्लास्टिकले कभर खा हुन्छ। यो चाहिँ मानौँ स्क्रिन हो यो पुरै। ए गजाङ गुजुङ पो भएछ, म अलि राम्रै बनाउँछु है एकछिन। ल जस्तै यहाँनिर के छ त स्क्रिन छ नि, हो हेर्न मात्रै बाहिरबाट एउटा स्क्रिन देखिन्छ, तर यहाँनिर धेरै लेयरहरू हुन्छन् कि, लेयरै लेयर हुन्छ क्या, लेयरै लेयर हुन्छ होइन। अब एलसिडीमा के हुन्छ भनेदेखि यहाँनिर माने यो हल्का पछाडिको के हो त यो बक्सा हो, त्यही कलर हाल्नौँ है। ल यो कलरले के छ पछाडि टिभी त लगभग लगभग एलसिडी त यति मोटो त हुन्छ नि। अब के हुन्छ भनेदेखि नि एलसिडीमा के फरक हुन्छ क्या, हुन त अब सिआरटीमा के हुन्छ, सिआरटीमा हामीले के हेरेको थियो त्यहाँनिर हेर त, सिआरटीमा यस्तो ठुलो बक्सा हुन्छ नि, यहाँनिर के हुन्छ त सिएफएल हुन्छ के, ए सिएफएल भन्नाले ऊ हुन्छ यहाँनिर तपाईँको क्याथोड रे हुन्छ, यहाँनिर क्याथोड रे ट्युबबाट यसरी फालिरहेको हुन्छ होइन। तर डिस्प्ले गराउने प्रोसेस एलसिडीको नि सेम हो क्या, तर यहाँनिर यसको के हुन्छ भनेदेखि म तपाईँलाई भन्छु पख है। यहाँनिर के हुन्छ भनेदेखि तपाईँको यहाँनिर क्याथोड रे युज गर्दैनन् कि, किनभने क्याथोड रेले कस्तो गर्छ भनेदेखि एकदम धेरै एनर्जी कन्ज्युम गर्छ क्या, एकदम हुन्छ नि हाम्रो मिटरको बिल धेरै उठ्छ क्या, त्यो भयो भने पावर एकदम धेरै चाहिन्छ क्या होइन। तर यहाँनिर के एलसिडीले के गर्छ भनेदेखि एकदम थोरै हुन्छ नि, थोरै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, अनि तपाईँको इलेक्ट्रिसिटी पनि सेभिङ हुन्छ होइन। त्यही भएर त ल्यापटपमा एलसिडीहरू युज गर्छन्। अब सिआरटी ल्यापटपमा युज गर्यो भने त्यो त ब्याट्रीले थाम्नै सक्दैन, त्यति पावरै दिन सक्दैन कि, त्यस कारणले ल्यापटपमा एलसिडी दिन्छ, सिआरटी दिइन्न है। ल म अगाडि बढ्छु है। यसमा के हुन्छ भनेदेखि ए चित्र पो मेटिएछ त, ल मैले बनाएँ होइन। यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर स्क्रिन हुन्छ होइन, अब स्क्रिन पनि राम्रै युज गरे हुन्छ होइन। अब के हुन्छ भनेदेखि यहाँनिर पछाडि तिम्रो यहाँ हुन्छ नि, यहाँनिर सिसिएफएल ल्याम्प हुन्छ क्या, सिसिएफएल ल्याम्प होइन। अब यसको म फुल फर्मै लेखिदिन्छु भाइ बहिनीहरूलाई सजिलो होस् होइन। सिसिएफएलको भनेको यहाँनिर तिम्रो cold cathode fluorescent lamp हो। तिम्रो के हुन्छ भनेदेखि सिआरटीमा के भएको छ त क्याथोड रे ट्युब युज भएको, तर यहाँनिर के भएको हुन्छ त कोल्ड क्याथोड फ्लोरोसेन्ट ल्याम्प। यसले के गर्छ भनेदेखि अब यो एउटा ल्याम्प जस्तो बत्ती जस्तो हो कि, यहाँनिर छ नि सानो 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 हुन्छ नि स्क्रिनमा, टिभीमा हेऱ्यो भने यस्तो सानो सानो थोप्लाहरू देखिन्छ क्या, थोप्लाहरू यस्तो धेरै हुन्छन् मोनिटरमा यस्तो थोप्लाहरू होइन, धेरै त्यसलाई रेजुलेसन भनिन्छ। अहिले त्यतातिर नजाऊँ ल। ल जस्तो यस्तै थोप्ला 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 धेरै हुन्छन् होइन। अब यहाँनिर के गर्छ भनेदेखि यहाँनिर पछाडि हुन्छ नि यहाँनिर हो, अब हरेक हरेक थोप्लालाई के गर्छ भनेदेखि हरेक थोप्लालाई यहाँनिर चाहिँ लाइट दिइन्छ क्या, पछाडिबाट लाइट बाल्ने हो क्या, टर्च बाल्ने चाहिँ त्यहाँबाट लाइट दिन्छ होइन पछाडिबाट। यी त्यो ठ्याक्कै सिसाभन्दा अगाडि यसको बत्ती हुन्छ क्या, यो भनेको बत्ती जस्तै हो क्या। अनि यहाँनिर के हुन्छ, यहाँनिर बिचमा फिल्टर हुन्छ, अनि फिल्टरले नि कस्तो टाइपको भिडियो बनाउने, अडियो के अरे इमेज बनाउने हुन्छ नि, ठ्याक्कै यसले फिल्टर गरेर अनि त्यही अनुसार चाहिँ इमेज बनाइन्छ है। हो यति मात्र हो हामीले जान्नुपर्ने एलसिडीमा। अर्को यहाँनिर के छ त, यो मैले हल्का तल गरेँ एलसिडीमा, यो चाहिँ एलइडी हो है। अब हेर्दाखेरि त मैले भनिहालेँ सबै उस्ता उस्तै हुन्छ नि, हेर्दा त थाहै पाइँदैन क्या। यो भनेको त के हो त प्लाज्मा हो है। ल अब के हुन्छन् भनेदेखि एलइडी र एलसिडीमा खासै मान्छेलाई धेरै फरकै थाहा हुँदैनन् के, एलइडी र एलसिडीको डिफ्रेन्सै थाहा हुन्न क्या धेरैलाई। म अर्को कलर युज गरेँ, मैले के युज गरेँ त, अब युज नभएको कलर भनेको यो पहेँलो त हो नि। ल के भन्छन् भनेदेखि मान्छेलाई एलइडीलाई नि उयो भनिरहेको हुन्छ, एलसिडीलाई नि उयो भनिरहेको छ। उसलाई के थाहा हुन्छ भनेदेखि यस्तो जस्तो स्ट्यान्ड लगाएको हेर्छ नि, यो स्ट्यान्ड भएपछि एलसिडी पनि एउटै, एलइडी पनि एउटै, प्लाज्मा पनि एउटै, तर खासमा टेक्नोलोजी धेरै फरक भइरहेको हुन्छ है। म चाहिँ अब के भन्छु भनेदेखि यहाँनिर छिर होइन, यहाँनिर जुन छ नि, यहाँनिर हामीले के गरेको थियौँ त के अरे एलसिडीमा सिसिएफएल ल्याम्प गरिरहेको छ नि, यसमा अब के हुन्छ भनेदेखि यहाँ पछाडिको टर्च हुन्छ नि, टर्च भनेको यहाँ लाइट फालिन्छ नि, यसमा अब सिसिएफएलको ठाउँमा के युज हुन्छ त, यहाँनिर एलइडी लाइट नै युज हुन्छ क्या, एलइडी लाइट हो। एलइडी लाइटले चाहिँ के गर्छ भनेदेखि यो सिसिएफएलले जति पावर खान्छ नि हो, त्योभन्दा नि एकदम एनर्जी कम खाने हुन्छ कि एनर्जी हो। यसले के गर्छ भनेदेखि योभन्दा नि कम एनर्जी खान्छ र पिक्चर क्वालिटी एकदम राम्रो दिन्छ क्या एलइडीले, त्यति फरक भइरहेको हुन्छ है। हो, यति फरक त हो नि, केही पनि फरक छैन, एलसिडी नै हो, तर यहाँनिर पछाडि यसको लाइट हुन्छ नि, लाइट यहाँबाट लाइट फाल्ने के हो। हाम्रो टिभी त सुरुमा पावर अफ हुँदाखेरि के हुन्छ त, अँध्यारो हुन्छ। हामीले यहाँनिर पावर बटन थिच्छौँ वा रिमोटको त्यो यस्तो लेखा बटन हुन्छ नि, यस्तो हो, यस्तो लेखा बटन के, त्यो थिचेपछि के हुन्छ, अन हुँदाखेरि के हुन्छ त, यहाँनिर बल्छ नि, त्यो कहाँबाट बल्यो त, पछाडिको यहाँ टर्च छ नि लाइट, यहाँबाट लाइट फाल्छ क्या, अनि यहाँनिर चाहिँ डिस्प्ले हुने हो कि हाम्रो यहाँनिर स्क्रिनमा। यहाँ पनि धेरै फिल्टरहरू हुन्छ नि, यिनीहरूले चाहिँ ठ्याक्कै कस्तो कस्तो हुन्छ नि, कस्तो इमेज बनाउने भनेर यहाँनिर हाम्रो के हुन्छ त, सफ्टवेयरले काम गरिरहेको हुन्छ। अहिले सफ्टवेयरतिर चाहिँ नजाऊँ हामी है। अब यहाँनिर यसरी भइरहेको हुन्छ होइन। एलइडी र एलसिडीको फरक भनेको यहाँनिर एलइडी के अरे एलसिडी छ भने सिसिएफएल गर्छ, यसले के गर्छ त, cold cathode fluorescent lamp छ नि हो, यो चाहिँ बत्ती जस्तै हो क्या, टर्च जस्तै हो क्या, यो युज भइरहेको हुन्छ। यसले के गर्छ त, अलिक बढी नै एनर्जी खान्छ। तर एलइडी भयो भने के हुन्छ भनेदेखि यो सिसिएफएल छ नि, योभन्दा नि एकदम थोरै पावर खाने हुन्छ र पिक्चर क्वालिटी नै एकदम डार्क डार्क हुन्छ नि, ठ्याक्क एकदम ठ्याक्कै एचडी नर्मल पिक्चर पनि एचडी देखिन्छ क्या, जस्तै हुन्छ नि हाम्रो। अब हेर न, अझ नर्मल मोबाइलमा पिक्चर हेर्नु र स्यामसङमा पिक्चर हेर्दाखेरि फरक हुन्छ नि त। मैले अब मोबाइलको एडभर्टाइजमेन्ट गरेको त होइन, तर फरक देखिन्छ क्या, त्यो हो कि मेन कुरो, बुझ्यौँ? किनभने स्यामसङमा प्रायः एलइडी स्क्रिनहरू युज गरिरहेको हुन्छन्, त्यस कारणले चाहिँ एकदम पिक्चर डार्क हुने हुन्छ होइन। अब एलसिडी छ भने त्यो कस्तो धेरै ब्राइटनेस देखिन्छ क्या, हो त्यति फरक भइरहेको हुन्छ है। ल अब हामीले पढ्ने भनेको अरू के छ त, प्लाज्मा। ल प्लाज्मा पनि यसमै कभर गरिदिन्छु है, अब यतातिर राखिदिउँ। ल अब प्लाज्मामा गएँ है, यो चाहिँ के गरौँ त, म माथि गरिदिन्छु। ल एकछिन है, पिक्चर बनाउने बेला यसो अलि रातो। ल अब एलइडी नै पढ्यो, एलसिडी नै पढ्यो, सिआरटी नै पढ्यो होइन, तर त्यति राम्रो टेक्नोलोजी हुँदा चाहिँ प्लाज्मा र अरू टेक्नोलोजीमा के फरक छ कि? अब प्लाज्मा भन्ने बित्तिकै हामीले बायातिर त कतै पढायो हुन्छ नि प्लाज्मा नामको हो, सेम यसमा के हुन्छन् भनेदेखि यहाँनिर जुन हाम्रो स्क्रिन हुन्छ नि प्लाज्मा टिभीको स्क्रिन, यो मानौँ यो स्क्रिन भयो है, प्लाज्मा टिभीको स्क्रिनमा यहाँनिर हुन्छ नि जुन स्क्रिन बनाएको हुन्छ नि, स्क्रिनहरूको थोप्ला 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 सानो सानो थोप्ला, यो थोप्लालाई पिक्सल भनिन्छ है। हो, जति थोप्ला बढी भयो भने त्यति राम्रो हो कि, त्यति पिक्चरको डिटेल आउँछ, डिटेलिङ आउँछ, राम्रो क्वालिटी आउने भनेको यो रिजोल्युसनले गर्दा नै हो क्या। जस्तै यहाँनिर थोप्ला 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 हुन्छ होइन, धेरै हुने भयो। मैले चाहिँ यसरी बनाइदिएँ है। ल मानौँ है, भयो नि। यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर स्क्रिन बनाउने बेला छ नि, तिनीहरूले हुन त स्क्रिन त प्रायः सबैले ग्लासको बनाउँछन् होइन, तर प्लाज्मामा के हुन्छ भनेदेखि ग्लास त हुन्छ हुन्छ, तर यहाँनिर के हुन्छ त हुन्छ नि हाम्रो जैविक चिज युज गरेर हुन्छ क्या, बायो के, यहाँनिर जैविक चिजहरू हुन्छ क्या, बायो यहाँनिर प्लाज्मा युज भएको हुन्छन् कि, प्लाज्मा वा सेल भनिन्छ कि, सेल ग्लास त युज गर्छ गर्छ, सेल पनि युज गरेर यहाँनिर के बनाएको हुन्छ त, स्क्रिन बनाउँछन् कि। अब यसको फाइदा के हो त? फाइदा चाहिँ के हो भनेदेखि यहाँनिर छ नि यो मैले के भने त सुरुमा एलसिडी हुन्छ, एलसिडीले के हुन्छ त अलिक बढी ब्राइटनेस भएको पिक्चर दिन्छ, एलइडी हल्का अलिअलि डार्क दिन्छ, कलर क्वालिटीमा रिच हुन्छ क्या। तर प्लाज्मामा के हुन्छ भनेदेखि एकदम धेरै डार्क देखिन्छ क्या, ओभर डार्क देखिन्छ क्या, यस्तो राम्रो पिक्चर आउँछ नि जुन चाहिँ एलइडी र एलसिडीले त्यसको कम्पेरिजन गर्न सकिन्न क्या। हो, अब यहाँनिर प्लाज्मा र एलइडीमा फरक के छ, दुवैको पिक्चर क्वालिटीमा प्रायः कम्पेरिजन गरिन्छ है, एलसिडीसँग त गरिन्न किनभने त्यसको ब्राइटनेस धेरै हुन्छ। अर्को भनेको कम्पेरिजन हुने भनेको हाम्रो के हो त, एलइडी भर्सेस प्लाज्मा। म अर्को कलरले लेख्छु, सजिलो हुन्छ है तिमीहरूलाई। यहाँ हेर त, ल एलइडी र प्लाज्माको फरक के हुन्छ के, अब एलइडी तिम्रो सस्तो पर्छ होइन, र प्लाज्मा छ नि, प्लाज्मा एकदम महँगो हुन्छ। किन? प्लाज्मा टिभी लगभग लगभग धेरै मान्छेहरूले अफोर्ड गर्न सक्दैनन् कि, एकदम महँगो हुने कि लगभग लगभग अब तिम्रो 1 लाखमा अब एलइडी राम्रो आउँछ भने प्लाज्माको तिम्रो अब 2-2.5 लाख नै पर्न सक्छ है राम्रो किन्न खोज्यो भने। त्यति लगभग प्राइसमा त्यति धेरै डिफ्रेन्स हुन्छ कि। अर्को तिम्रो फाइदा के छ भन्दाखेरि एलइडी तिमीले जहाँ पनि रिपेयरिङमा लग्यो भने नि चाँडै रिपेयर हुनसक्छ क्या। र प्लाज्मा के हुन्छ भने यसको रिपेयरिङ कस्ट पनि एकदम महँगो छ। जस्तै तिम्रो के हुन्छ भने प्लाज्माको यहाँ प्रायः सेल छ नि, सेल भन्दा नि पिक्सलहरू प्रायः ड्यामेज भइदिन्छ कि, चाँडै ड्यामेज भइदिनु हुन्छ कि, यहाँनिर चाँडै ड्यामेज भइदिनु हुन्छ कि, हो त्यस्तो भइरहेको हुन्छ प्लाज्माको। तर एलइडीको के हुन्छ भन्दाखेरि हाम्रो स्क्रिन छ नि रिप्लेस गर्न सजिलो हुन्छ, तर प्लाज्माको पनि स्क्रिन पाउन एकदम गाह्रो हुन्छ। र यसको लाइफ हुन्छ नि, लाइफ जस्तै अब एलइडीको तिम्रो 10-12 वर्ष हुन त 5-6 वर्ष टिक्ने ठुलै कुरो हो। एलइडीको 5-6 वर्ष टिक्छ भने लगभग लगभग प्लाज्माको त्योभन्दा पनि एकदम कम टिक्ने हुन्छ क्या। हो ल यति हो है तिमीहरूलाई चाहिने भनेको यति हो डिस्प्ले टेक्नोलोजीको। ल आज हामीले कभर के के गऱ्यौँ त? सिआरटी सकायौँ, एचडिटी सकायौँ, एलइडी सकायौँ, अर्को प्लाज्मा। अब एलइडी मैले फुल फर्म लेख्ने बिर्सेछु है एलइडीको। यो के हुन्छ त? लाइट इमिटिङ डायोड हो, यति मात्र हो है। ल आजलाई हस् त धन्यवाद। मेरो आजको टपिक सक्यो है। तपाईँलाई केही कन्फ्युजन भएमा हामीलाई सम्पर्क गर्नुहोला र सेयर गर्न चाहिँ नभुल्नु है। लाइक सब्सक्राइब गरेको त जरुरी त छैन, हामीलाई सेयरिङको हो के। अब यही पढ्नुको लागि मान्छेहरूले कति ट्युसन लिएर हुन्छन्, त्यही पनि राम्ररी पढाउँदैनन् होइन। ल बाई है।